आफ्नो पर्फर्मेन्सले चाहिँ तपाईँलाई कतिको प्रेसर छ?
अब एज अ क्याप्टन खेल्दा जहिले पनि अब टिमले जित्यो भने आफ्नो पर्फर्मेन्स म्याटर गर्दैन होइन। अब जति टिमले हार्छ त्यतिखेर पर्फर्मेन्स म्याटर गर्ने होइन। अब सो पर्फर्मेन्स चाहिँ भइरहेको छैन, अब टिमले हार्दा पनि अलिकति दुःख त लागिहाल्छ होइन। सो
कुशल, एज अ क्याप्टेन अब यति धेरै अप्सन छ, बलिङमा पनि अप्सनै अप्सन छ तपाईँसँग, ब्याटिङमा पनि धेरै अलराउन्डर धेरै छ भने त्यसले गर्दा क्याप्टेन रोलमा चाहिँ कति गाह्रो छ कि ब्यालेन्स गर्न, कसलाई कहाँ खेलाउने, बलिङ कसलाई दिने, पावर प्लेमा पनि यति धेरै बलर युज भइरहेको छ होइन।
अप्सन भएको राम्रो होइन। जसले जो ब्याटिङ पनि गर्छ बलिङ पनि गर्छ त्यो टी20मा राम्रै जस्तो लाग्छ मलाई होइन। धेरै अप्सन छ हामीसँग होइन। जस्ट एक दुई अप्सन मात्रै क्लिक गऱ्यो भने हामी चाहिँ म्याच जित्न सक्छौँ भन्ने हुन्छ होइन। सो त्यस्तो ब्यालेन्स त्यस्तो गर्न गाह्रो चाहिँ भएको छैन होइन। सो ठिक छ सबै।
सो दुई म्याच सकिसक्दाखेरि एज अ क्याप्टेन के एनालाइज गर्नुभयो कि के गलत भइरहेछ, के गलत भयो जस्तो लाग्छ दुई म्याचमा?
फर्स्ट म्याच त बिर्सिदियौँ होइन। फर्स्ट म्याच त पहिलो दोस्रो ओभरमै हामी सबै आउट भइहाल्यौँ होइन। अब आजको म्याचमा मलाई त्यही लाग्यो, अब एज ए क्याप्टेन मलाई चाहिँ लामो ब्याट गर्नुपर्छ अझै पनि होइन। म अझै जति लामो ब्याट गर्दै गएँ त्यति टिमको लागि राम्रो हुने मलाई लाग्छ होइन। सो अब यो विकेटमा हेर्दाखेरि अब 140 is not enough I think यो टिमको ग्राउन्डमा होइन। सो I think 160 चाहिँ बन्नुपर्ने थियो।
यहाँसँग आज कुरा गर्न पाइरहेको छौँ। फर्स्ट म्याच एउटा सोधेँ, जब 7 रनमा चाहिँ 6 विकेट गइरहेको थियो, पभेलियनको माहौल कस्तो थियो, के सोचिरहनु भएको थियो?
जस्तो ब्याट डे जस्तो सोचिरहेको थियौँ हामी, त अब पार्ट अफ गेम हो होइन, कहिले भइहाल्छ। मैले त त्यस्तो देखेको थिएन आफ्नो लाइफमा टी20मा त्यस्तो भएको होइन। जस्तो हुन्छ यो क्रिकेट हो होइन। सो त्यस्तो केही पनि सोचेको थिएन।